नमस्कार यहाँहरू सम्पूर्ण मित्रहरूलाई, म बोल्दैछु मिन तामाङ। आज म यहाँहरूलाई मेरो गाउँ देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ मेरो गाउँ। म चाहिँ अहिले घरको छतमाथि बसेर तपाईँहरूलाई मेरो गाउँको बारेमा देखाउन गइरहेको छु। यहाँहरूले देख्नुहुन्छ, यो हाम्रो गाउँको परम्परागत पुरानो शैलीको घर हो र अहिले आधुनिक घरहरू पनि बन्दै गइरहेको छ। गाउँभन्दा पारी एउटा पहाड छ, त्यो पहाडको नाम चाहिँ चेसिङ खर्का हो र यो चाहिँ बेथान्चोक गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्दछ। यहाँ अहिले चाहिँ काम अस्ताउन अस्ताउन लागेको छ र यहाँ सुन्दर दृश्य र यहाँबाट तपाईँहरूले देख्न चाहिँ सक्नु भएको छैन। यहाँ अहिले चाहिँ हुस्सु लागेको छ। मेरो गाउँभन्दा माथिको यो डाँडा, यसलाई चाहिँ पड्काउ डाँडा भनिन्छ। यहाँहरू देख्न सक्नुहुन्छ। र मेरो गाउँमा चाहिँ विशेष गरी अहिलेको युवाहरू चाहिँ व्यावसायिक कुखुरा पालनमा आकर्षित भएको देखिन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ। र यहाँ मैले पनि व्यावसायिक कुखुरा पालन गरेको छु र जसको लागि चाहिँ टहरो निर्माण गरेको छु। यहाँहरूले यहाँबाट देख्न सक्नुहुन्छ यो परको एउटा बुढो रुख, जुन चाहिँ सिमलको रुख हो। यो चाहिँ लगभग 150 वर्षभन्दा पनि अगाडि भएको अनुमान गरिन्छ र यो सिमलको बोटभन्दा पछाडि पनि घरहरू रहेको छ, जुन नेपाली परम्परागत घरहरू हुन्। र यहाँ देख्न सक्नुहुन्छ पहाडी गाउँ। यो चाहिँ मेरो बारी। यो अहिले हिउँदको समयमा विशेष गरी गहुँ र केराउहरू पनि देख्न सक्नुहुनेछ। यहाँ यो चाहिँ एउटा घाँसको चाहिँ बोट हो। यो हिउँदभरिमा घाँस काटिसकेपछि यो लगभग चैततिर मात्र पलाउने गर्दछ। र यसलाई चाहिँ तिमिलो नेमारो पनि भनिन्छ ठाउँ विशेष। यो यस्तै थुप्रै घाँसहरू हुन्छ र पशुपालनहरूमा चाहिँ भैँसी पालन, बाख्रा पालनहरू चाहिँ धेरै देखिन्छ। मेरो गाउँभन्दा पारिपट्टिको दृश्य हो। यो चाहिँ गएको वर्षमा बाढी पहिरोको कारणले धेरै नै छेद विच्छेद भएको छ र यहाँ सडकहरू निर्माण भएको छ। तैपनि यो पहिरोको कारणले चाहिँ पुरा भत्केको हुनाले अहिलेसम्म निर्माण हुन सकेको छैन। यहाँबाट देख्न सक्नुहुन्छ यो पूर्वपट्टिको एकदमै डाँडा। यो चाहिँ बेथान्चोक गाउँपालिकाको 5 नम्बर वडामा पर्छ र यसलाई चाहिँ छिर्के डाँडा भनिन्छ। यो डाँडा पनि हेर्दाखेरि डाँडादेखि पनि त्यहाँ पुग्दाखेरि चाहिँ सम्म परेको ठाउँ छ र त्यहाँ चाहिँ धेरै मानिसहरूको बसोबास रहेको छ र यो यहाँ त्यहाँबाट चाहिँ विशेष गरी हिमालहरूको दृश्यहरू चाहिँ अवलोकन गर्न चाहिँ सकिन्छ। र यतापट्टि चाहिँ कामी डाँडा, जहाँ चाहिँ पहिला चाहिँ विशेष गरी कामीहरूको बसोबास भएको थियो रे भन्ने भनाइ र जसको कारण चाहिँ कामी डाँडा भनेर चाहिँ नामै रहन गएको बुझिन्छ। यो अहिले जुन डाँडा देखिरहनु भएको छ तपाईँहरूले, यो डाँडालाई चाहिँ गुम्बो डाँडा भनिन्छ। अहिले चाहिँ यो एनसेल एनटिसीको टावरहरू बनेको हुनाले त्यहाँ चाहिँ टावर डाँडा भनेर पनि भन्ने गरिन्छ। र यहाँबाट यता अलिकति तल आएपछि यहाँहरूले घरहरू देख्नुभएको छ। त्यो घरहरू भएको ठाउँलाई चाहिँ मदनबास भनिन्छ। उहिले उहिले मदन भन्ने व्यक्तिको चाहिँ त्यहाँ बास बसेको थियो अरे र त्यो वास्तवमा चाहिँ भगवान् बुद्धको त्यो कुनै रूपमा आएको थियो, आइपुगेको थियो अरे भन्ने चाहिँ भनाइरहेको छ। र त्यसैको नामबाट र त्यो ठाउँको नाम चाहिँ मदनबास भनेर चाहिँ भन्ने गरिन्छ। र हामी त्यहाँ जाँदाखेरि चाहिँ गुम्बाहरू देख्न सक्छौँ, जहाँ चाहिँ मदन छोइलिङ गुम्बाको नामले चाहिँ परिचित छ। र यतापट्टि चाहिँ यो बेथान्चोक 4 अन्तर्गतको डाँडा हो र यसलाई चाहिँ पड्काउ डाँडा अन्तर्गतको पनि गोम्बो डाँडा भनिन्छ। त्यहाँ चाहिँ विशेष गरी एउटा गोम्बो निर्माण भएको छ र त्योभन्दा अलिकति उता तुस्स देखेको डाँडालाई चाहिँ भन्ज्याङ खर्का भनिन्छ। र यो डाँडाहरू देखे पनि, पहाडको टुप्पो भए पनि त्यहाँबाट चाहिँ विभिन्न दृश्यहरू चाहिँ हिमाली दृश्यहरू अवलोकन गर्न सकिन्छ। र यो बसोबास र खेतीपातीको लागि पनि एकदम उपयुक्त ठाउँ छ, जहाँ डाँडा देखे पनि भिरालो छैन र त्यहाँ चाहिँ ठुलो ठुलो बारीको पाटाहरू भएको हुनाले चाहिँ त्यहाँ खेती गर्न एकदमै उपयुक्तमा देखिन्छ। हस्त मित्रहरू, फेरि फेरि पनि यस्तै जानकारीहरू गाउँ सम्बन्धी विभिन्न नयाँ नौलो ठाउँको बारेमा जानकारी लिएर आउने नै छु। अहिलेको लागि म यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, नमस्कार।